नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। सडकदेखि सदनसम्म विषादी परीक्षणका विषयमा बहस। राष्ट्रवादी बताउने सरकारले विदेशीको दबावमा विषादी परीक्षण स्थगन गर्ने निर्णय गरेकोमा कांग्रेसको आपत्ति। विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा एक वर्ष लाग्ने कृषि मन्त्री खनालको भनाई। तत्काल प्रविधियुक्त परीक्षण सुरु गर्न नसकिने ठोकुवा। सत्तारूढ नेकपाका अध्यक्ष द्वयबीच पार्टीको राजनैतिक प्रतिवेदन प्रकाशमा लैजाने सहमति। प्रतिवेदन आएपछि पार्टीको आधिकारिक धारणा सम्बन्धी अन्यल अन्त्य हुने दावी। अवकाश पाएका कर्मचारीहरूलाई उपचार खर्च दिने प्रावधान हटाउन संसदीय समितिको निर्देशन। कर्मचारीहरूलाई भ्रष्ट बनाउने गरी प्रावधान नराख्न माग। इरानद्वारा आफ्नो आणविक प्रवर्धन कार्यक्रमलाई अघि बढाउने घोषणा। युरोपेली मुलुकहरू आफ्नो वचनबद्धता पूरा गर्न असफल भएको दावी। र राखेपको सदस्य सचिवमा रमेश सिलवाललाई नियुक्त गराउने सरकारको तयारी। मन्त्री परिषदको निर्णयपछि सिलवाल आगामी 4 वर्षका लागि सदस्य सचिव बन्ने पक्का। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालको ट्वीटबारे प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा बोल्दै नेपाली कांग्रेसका सांसद अतहर कमाल मुसलमानले नाम उल्लेख नगरिकन ट्वीटमा उल्लेखित छौडाहरूको को कसरी सञ्चालित छन् भनी प्रश्न गर्नुभयो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार रिमालको ट्वीटबारे सर्वत्र चर्चा भइरहेका बेला सांसद मुसलमानले सरकारलाई नै छौडाहरूका बारेमा प्रश्न गर्नुभएको हो।
सम्माननीय सभामुख महोदय, यो मेरो भनाइ होइन, कसैको ट्विटको भनाइ हो। विदेशी र स्वदेशीले देशमा हाल छौडाहरू छोडिरहेका छन्। त्यही छौडाहरू देशमा चलायमान हुँदा राष्ट्रवादको मास्क लगाएको सरकारले देशमा विदेशी प्रभुको इसारामा आइफा गर्न लागेको अवस्था देखिन्छ।
शून्य समयमा बोल्दै सांसद गगन थापाले आफूलाई राष्ट्रवादी बताउने सरकारले विदेशीको दबावमा भारतबाट आयातित तरकारी र फलफूलमा विषादी परीक्षण नगर्ने निर्णय गरेकोमा आपत्ति जनाउनुभयो।
विषादी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिल बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएका थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्राउन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकेको मन्द आवाजले नै थलापो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको माग राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको माग राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा घाम कत्रो परेको छ।
त्यसैगरी सांसद अग्निप्रसाद सापकोटाले वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत जुगल गाउँपालिका स्थित उज्यालो हाइड्रोका इन्जिनियर मुक्ति शिवाकोटी र सुनकोशी गाउँपालिकाको मार्मी खोलामा आएको बाढीले बगाएर शिवश्री हाइड्रो पावर कम्पनीका साइड इन्चार्ज यादव प्रसाद काफ्ले र इलेक्ट्रिसियन राम अवतार चौधरी बेपत्ता भएको भन्दै खोजी कार्य तीव्र पारी घाइतेको उपचारको माग गर्नुभयो। सांसद कृष्ण प्रसाद दाहालले लोकपथको भीमफेदी गाउँपालिकाको गगटे पाखामा शिवम सिमेन्टले मापदण्ड विपरीत बाटो खनेकाले किसानका खेत समेत पुरिएको भन्दै मापदण्ड विपरीत पाखा खन्ने र पहिरो चलाउने उद्योगलाई कारबाही गरी किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गर्नुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गरिने फलफूल तथा तरकारीको एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा एक वर्ष लाग्ने बताउनु भएको छ। तेस्रो मुलुकबाट आयात हुने फलफूल र तरकारीमा 6 महिनाका लागि विषादी परीक्षण नगर्ने सरकारको निर्णयको चौतर्फी विरोध भइरहेका बेला कृषि मन्त्री खनालले एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा एक वर्ष लाग्ने बताउनु भएको हो। राष्ट्रिय सभाको आइतबार बसेको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा विनियोजित बजेटमाथि बैठकमा उठेका प्रश्नको सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। सरकारले पूर्वाधार निर्माण गरी 6 महिनापछि परीक्षण सुरु गरिने भने पनि सो अवधिमा घोषणा गरिए अनुसार एकीकृत र प्रविधियुक्त परीक्षण सुरु गर्न नसकिने ठोकुवा उहाँले गर्नुभयो।
त्यस्तो ठाउँमा करिब 90 बिघा भनेर भन्यौँ हामीले। त्यो खास गरेर 50% अनुदान सरकारको हुनेछ, 50% सम्बन्धित कम्पनी वा सहकारी अथवा 3P model कस्तो मोडेलमा काम गर्ने त्यो अनुसारको कार्यविधिमा जाने भनेर हामीले तीनवटा फन्डको सन्दर्भमा मात्रै यो कुराहरू गरेको हो। त्यसको सुरुवात यस वर्ष गर्ने, चालु आर्थिक वर्षमै त्यसको बजेट विनियोजन गरिएको थियो, तर विविध कारणले त्यो अगाडि बढ्न सकेको त छैन। हामीले के भन्यौँ भने दुईटा करिब तराईमा यो चुरेर तराईको घ्याचमा एउटा, तराई मधेसमा एउटा, एकदम विकट पहाडमा एउटा, यसरी सोचौँ र पहाडी उसमा चाहिँ अहिले जग्गा केन्द्रित गर्न गाह्रो छ र केन्द्रित गरियो भने पनि त्यो चाहिँ नि मिलेको जग्गा केन्द्रित गर्न धेरै गाह्रो छ, त्यसकारण त्यहाँ अलि थोरै राखौँ र यी तीनवटा फन्डको सन्दर्भमा मात्रै हामीले यो राखेका थियौँ र यसको पनि अनुपात मिलेन भने यसलाई मिलाउन पनि सकिन्छ। यो सुझावलाई मैले एकदम ग्रहण गरेर मैले छलफल गर्छु र यस्ता हामीले सातै प्रदेशमा 7वटा फन्ड मात्रै बनाउँ भन्ने सोचेका हौँ।
1 नम्बर प्रदेशको बिर्तामोड, 2 नम्बर सर्लाही, 3 नम्बरको कालीमाटी, गण्डकी प्रदेशको पोखरा, 5 नम्बर प्रदेशको बुटवल र 7 नम्बर प्रदेशमा रहेका दुईवटा विषादी परीक्षण केन्द्रबाट विषादी परीक्षण हुँदै आएकोमा अहिले भने रोकिएको उहाँले जानकारी दिनुभयो। केन्द्रीय प्रयोगशालाले 29वटा विषादीका समूहको परीक्षण गर्ने भए पनि बाँकीमा दुईवटा प्यारामिटर मात्रै चेक हुँदै आएको उहाँले स्पष्ट पार्नुभयो। चेक जाँच गर्ने सरकारको निर्णय कार्यान्वयनका लागि आफूले खाद्य, पशु र प्लान्ट क्वारेन्टाइन अन्तर्गतका 14वटा क्वारेन्टाइन थप निर्माण गर्नुका साथै 312 जना कर्मचारी थपेर व्यवस्थित बनाउने काम गरेको पनि उहाँले स्पष्ट पार्नुभयो। सभामुख कृष्ण बहादुर महराले विषादी परीक्षण नगर्ने निर्णय लगायत समसामयिक विषयमा सांसदहरूले उठाएका विषयबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमै नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले भारतबाट आयातित तरकारी तथा फलफूलको विषादी परीक्षण नगर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै त्यसबारे सरकारको जवाब माग गर्नुभएको थियो। राष्ट्रिय जनता पार्टीका सांसद प्रमोद शाहले पनि राज्य सत्ताले मधेसी र थारू समुदायप्रति क्रूर, निर्दयी र अमानवीय व्यवहार गर्दै गएको भन्दै प्रहरी दमनको भर्त्सना गर्दै त्यसबारे गृहमन्त्रीको जवाब माग गर्नुभएको थियो। दुवै सांसदले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउँदै जवाब मागेपछि सभामुखले ती विषयबारे सदनको आगामी बैठकमा जानकारी गराउन सम्बन्धित मन्त्रीहरूलाई निर्देश गर्नुभएको हो।
जो आफैमा धेरै महत्त्वपूर्ण र गम्भीर छन्। म यस विषयमा सम्बन्धित मन्त्रीहरूलाई सदन समक्ष आगामी बैठकमा जानकारी गराउन निर्देश गर्दछु। मान्य सदस्यहरूले आज बैठकको सुरुमै केही विषयहरू उठाउनु भएको छ जो आफैमा धेरै महत्त्वपूर्ण र गम्भीर छन्। म यस विषयमा सम्बन्धित मन्त्रीहरूलाई सदन समक्ष आगामी बैठकमा जानकारी गराउन निर्देश गर्दछु। मान्य सदस्यहरू।
आफूहरूले उठाएका विषयप्रति सरकार जिम्मेवार नभएको भन्दै पटक पटक सांसदहरूले बैठकमा सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादीको परीक्षणको काम तत्कालका लागि स्थगन गर्ने सरकारको निर्णय विरुद्ध नेपाल विद्यार्थी संघले सड़क आन्दोलन सुरु गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट नेवी संघले जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने गरी सरकारले लिएको सो निर्णय विरुद्ध आइतबारबाट काठमाडौँमा सड़क आन्दोलन सुरु गरेको हो। लौका, बोडी, सिमी लगायतका तरकारीको माला लगाएर काठमाडौँको प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गरिरहेका नेवी संघका नेता कार्यकर्ताहरूले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षणको काम तत्काल सुरु नगरे सरकार विरुद्ध देशभर आन्दोलन सुरु गर्ने चेतावनी दिए। जनतालाई विष खुवाउने निर्णय सरकारबाटै आएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको नेवी संघका निवर्तमान महामन्त्री कुन्दनराज काफ्लेले जानकारी दिनुभयो। उहाँले सरकारले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षण सुरु नगरेसम्म सरकार विरुद्धको आन्दोलन जारी राख्ने चेतावनी पनि दिनुभयो।
20 करोड लगानी गरेर जनतामाथि उत्तरदायी बन्न सकिरहेको छैन। त्यही भएर यो सरकारको विरुद्ध हामी नेपाल विद्यार्थी सङ्घले 77 जिल्लामा भोलिदेखि हाम्रो आन्दोलनको कार्यक्रम घोषणा हुनेछन्। त्यो अन्तर्गत 77 जिल्लामा जबसम्म नागरिकलाई सुरक्षित हिसाबको फलफुलदेखि लिएर तरकारी जुन भारतबाट निर्यात हुन्छ सुरक्षित हिसाबले जुन विषादी मुक्त आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
नेवी संघले सरकारको सो निर्णयको विरोधमा सोमबारबाट सबै जिल्लाहरूमा आन्दोलन गर्ने तयारी पनि गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पार्टीको राजनैतिक प्रतिवेदन प्रकाशनमा लैजाने सहमति भएको छ। अध्यक्ष ओलीसँग आइतबार बिहान एक वर्ष अघि नै पार्टीका शीर्ष नेतृत्व बीचको सर्वसहमतिमा तयार पारिएको राजनैतिक प्रतिवेदन सोमबार नै प्रकाशनमा लैजाने गरी सहमति गरिएको अर्का अध्यक्ष दाहालले जानकारी दिनुभएको हो। उहाँले सो प्रतिवेदन प्रकाशनमा लैजाने सहमति पार्टी एकीकरणको सबैभन्दा ठूलो काम भएको उल्लेख गर्दै खुसी पनि व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले राजनैतिक प्रतिवेदन प्रकाशन भएर आएपछि त्यसले पार्टीको आधिकारिक धारणा सम्बन्धी अन्यल अन्त्य हुने पनि बताउनुभयो। पार्टी निकट नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनद्वारा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले राजनैतिक प्रतिवेदनमा पार्टीको आगामी अधिवेशन एकताको महाधिवेशन हुने र सो महाधिवेशनमा विचार, राजनीति र नेतृत्वको विषय सहमति र समझदारीमै टुङ्गो लगाउने उल्लेख गरिएको दावी पनि गर्नुभयो।
गर्दा म एउटा खुसीको खबर तपाईहरुलाई सुनाउन सक्ने भएर आएको छु। आज बिहान मात्रै बालुवाटारमा प्रधानमन्त्री केपी ओली र मेरो बीचमा एक वर्षदेखि सम्पूर्ण रूपले सहमति भएर प्रकाशनमा जान नसकेको राजनीतिक प्रतिवेदन टुङ्ग्याइएको छ। भोलि त्यो प्रकाशनमा जाँदैछ र पार्टी एकताका सन्दर्भमा यो एउटा ठुलो काम हामीले आज पुरा गरेका छौँ।
अध्यक्ष दाहालले दुई पार्टी बीचको एकता संक्रमणकालमै रहेकाले नीति निर्माण र नेतृत्व चयनमा गम्भीर भएर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। अध्यक्ष दाहालले शासनमा पुगेपछि कम्युनिस्ट नेतृत्वको सरकारको लोकप्रियताको ग्राफ घटेर जाने गरेको देखिएको उल्लेख गर्दै सो चुनौतीलाई सामना गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। संसदीय समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबाट अवकाश पाएका कर्मचारीहरूलाई उपचार खर्च दिने प्रावधान तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले अवकाश पाएका कर्मचारीहरूलाई उपचार खर्च उपलब्ध गराउने प्रावधान विधेयकबाट तत्काल हटाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। गलत सन्देश दिने गरी आएको सो प्रावधान विधेयकबाट तत्काल हटाउन सरकारलाई निर्देशन दिइएको समितिकी सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। समितिले कर्मचारीहरूको संख्या नबढाउन तर सेवा सुविधा थप गर्न पनि सरकारलाई सचेत गराएको छ।
एउटै स्पिरिट छ। त्यस कारणले गर्दाखेरि यस विषयमा सोचेर यसलाई चाहिँ अलिक व्यवस्थित किसिमबाट गलत सन्देश पनि नजाने र गलत ढङ्गबाट चाहिँ सेवा सुविधा उपयोग पनि नहुने र आफ्नो लागेको खर्च प्राप्त गर्न अर्को बाटो गलत बाटो पक्रने स्थिति पनि नहुने गरेर यसलाई मिलाएर ल्याउनको लागि मन्त्रालयलाई चाहिँ निर्देश गर्दै।
बैठकमा सो विधेयक माथिको छलफलमा भाग लिँदै समितिका सदस्यहरूले अवकाश पाएका कर्मचारीहरूलाई पनि उपचार खर्च उपलब्ध गराउने प्रावधानप्रति आपत्ति जनाएका थिए। समितिका सदस्य एवं कांग्रेस सांसद डाक्टर डिला संग्रौलाले अवकाश पाएका कर्मचारीहरूलाई बिरामी खर्च उपलब्ध गराउने सरकारको सो प्रस्ताव युक्तिसंगत, तर्कसम्मत र न्यायसम्मत नभएकाले पनि मान्य नहुने स्पष्ट पार्नुभयो।
कुरा गर्दा गर्दै हामी चाहिँ उपचार खर्चमा आएछौँ। मैले अघि नै एउटा कुरा राखिसकेका थिएँ, जस्तो 47 को 2 मा निर्वृत्तिवरण पाइसकेका कर्मचारीलाई दसैँ पेन्सन एक महिनाको दिने, यसमा पनि म सहमत थिइनँ। अहिले पनि फेरि 50 को 3 दफा हामी छलफल गरिरहेछौँ। बिमारी नभइकन उपचार लिने पनि यो युक्तिसङ्गत, तर्कसङ्गत, न्यायसङ्गत छैन भनिसक्नु भएको, यसको समर्थन। दोस्रो चाहिँ यो चाहिँ निवृत्तिभरण पाइसकेका, रिटायरमेन्ट भइसकेका, अवकाश पाइसकेकालाई पनि अझ उपचार खर्च लिने भनेको अझ बढाएर लिने भन्दा चाहिँ यो फजेलो राष्ट्रको भार हो। यसतर्फ चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ हुन्न जस्तो मलाई लाग्छ।
सत्तारूढ नेकपाकी सांसद पम्पा भूषालले कर्मचारी घटाउन र उनीहरूलाई अनावश्यक सेवा सुविधा दिने काम नगर्न सरकारलाई सचेत गराउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजकिशोर यादवले कर्मचारीहरूलाई भ्रष्टीकरण बनाउने गरी राखिएको सो प्रावधान तत्काल हटाउन सरकारसँग माग गर्नुभयो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अवकाश पाएका कर्मचारीलाई पनि उपचार खर्च दिने व्यवस्था गरेकोमा सांसदहरूको आपत्ति छ। नेपाल कम्युनिस्ट पार्टीकी सांसद पम्पा भूषालले राज्य स्रोतबाट सञ्चालित पितृसत्तावादी संस्थाहरू खारेज गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै उहाँले राज्य सञ्चालनको नयाँ व्यवस्था आइसक्दा पनि अझै पनि मुलुकमा पितृसत्तावादी र सामन्ती परिपाटी विद्यमान रहेको भन्दै सैनिक श्रीमती संघ, नेपाल प्रहरी श्रीमती संघ, प्रहरी श्रीमती संघ, निजामती कर्मचारी श्रीमती संघ जस्ता श्रीमानको हैसियतको आधारमा बनेका संस्थाहरू खारेज गर्न माग गर्नुभएको हो।
का आधारमा श्रीमतीले सुविधा लिने, परिवारका नाममा परिवारका सदस्यले सुविधा लिने व्यवस्थाको हामीले अन्त गरेका हौँ। राष्ट्र प्रमुख शासक प्रमुखसित सम्बन्ध गाँसे बापत महारानी हुने, उनका छोराछोरीहरू युवराज र युवराज्ञी हुने र नागरिकभन्दा माथि हुने व्यवस्थाको हामीले अन्त गरेका हौँ। तर अहिले पनि यो देशमा महत्त्वपूर्ण निकायहरूमा त्यो परिपाटी विद्यमान छ। म त्यसको अन्त गरियोस् भन्न चाहन्छु।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले सत्ता र शक्तिको भरमा अपराधीलाई संरक्षण दिने काम गरेको भन्दै गम्भीर आपत्ति जनाउनुभयो। उहाँले हालै प्रहरी नियन्त्रणमा रहेका कपिलवस्तुका नसीम अहमद खान बादशाह नेकपाका संगठित सदस्य भएको भन्ने आएको भन्दै यथार्थ जानकारी गराउन माग गर्नुभयो।
श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को गरेर बालकदेखि वृद्धसम्म गरी 8 जना व्यक्तिको हत्यामा संलग्न अपराधी र प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको तर लामो समयसम्म राजनीतिक संरक्षणमा फरार अवस्थामा रहेको कपिलवस्तुका नसीम अहमद खान बादशाह ढिलो भए पनि प्रहरीले पक्राउ गरेको छ। छापाहरूबाट जानकारी भए अनुसार निज व्यक्ति अहिले पनि नेकपा पार्टीको सङ्गठित सदस्य छन् भन्ने जानकारी छ। यथार्थ के हो जानकारी हुनु पर्यो।
राजपाका सांसद लक्ष्मणलाल कर्णले गिरीशचन्द्रलाल आयोगको प्रतिवेदन सार्वजनिक नभए सदनबाटै प्रतिकारमा उत्रने चेतावनी दिनुभयो। सरकारले भूमिसँग जोडिएका कानूनलाई एकीकृत गर्न थालेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गुठी, सुकुम्बासी, बाढी पीडित, अव्यवस्थित बसोबास लगायतका समस्या समाधानका लागि भूमिसँग जोडिएका कानूनहरूलाई एकीकृत गर्न लागि जानकारी दिनुभएको हो। आइतबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी विधेयक माथिको छलफलमा भाग लिँदै मुक्त कमैया हलियाहरूको भूमि सम्बन्धी समस्या समाधान गर्न पनि सरकारले भूमिसँग सम्बन्धित सबै कानूनलाई एकीकृत गरेर अघि बढ्नुपर्ने निष्कर्षमा पुगेको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा मन्त्री अर्यालले भूमिहीनहरूको समस्या तत्काल समाधान हुने गरी सरकारले आफ्नो कामलाई अघि बढाउने प्रतिबद्धता पनि दोहोर्याउनुभयो।
विलम्ब नगरिकन समग्र भूमि सम्बन्धीको जुन समस्या हो यसलाई समाधान गर्ने गरी जति पनि भूमिसित जोडिएका कानुनहरू छन् अब ती कानुनहरू सबैलाई एकीकृत गर्नुपर्छ भनेर एकीकृत कानुन निर्माणको दिशामा पनि हामी अगाडि बढेका छौँ। त्यसो गरिरहँदा अब बाढीसित जोडिएका कुराहरू, महीसित जोडिएका कुरा, सुकुम्बासीसित जोडिएका, यो अव्यवस्थितसित जोडिएका, लिने गुठीसित जोडिएका सबै सबै कुराहरू जति पनि जग्गा प्रशासनसित जोडिएका कुरा छन् ती एकीकृत कानुन बन्दा त्यसलाई व्यवस्थित गर्न सजिलो हुन्छ, धेरै कानुन फर्काइरहन पनि पर्दैन भन्ने हिसाबले हामी त्यो स्पिडमा अगाडि बढेका कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु।
बैठकमा बोल्दै समितिका सदस्यहरूले बाढी पीडितलाई समेत जग्गाको उचित व्यवस्था गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य दलबहादुर राणाले बाढी पीडितलाई जग्गा उपलब्ध गराए पनि जग्गा धनी पूर्जाको व्यवस्था गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। समितिका अर्का सदस्य शान्ता चौधरीले कतिपय मुक्त हलिया कमैयाहरूलाई जग्गाको व्यवस्था गर्न नसकेको भन्दै आपत्ति जनाउनुभयो। 2 कट्ठा जग्गा उपलब्ध गराउने सरकारको निर्णय कार्यान्वयनमा गए पनि कतिपयले अझै सो जग्गा पाउन नसकेको उहाँको भनाइ छ। सर्वोच्च अदालतले अदालतको फैसला कार्यान्वयनका लागि सम्बन्धित सबै पक्षलाई सहयोग गर्न आह्वान गरेको छ। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले अदालतको फैसला कार्यान्वयन अपेक्षा अनुसार हुन नसकेको स्वीकार गर्दै त्यसलाई प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान नागरिक समाज, सुरक्षा निकाय, स्थानीय सरकार सबैलाई सहयोग गर्न आह्वान गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित फैसला कार्यान्वयन सम्बन्धी एक दिवसीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले फौजदारी मुद्दाको फैसला कार्यान्वयन अपेक्षित हुन नसकेको उल्लेख गर्दै त्यसलाई प्रभावकारी बनाउन सबै पक्षको सहकार्यको जरुरी रहेको पनि बताउनुभयो।
हामीले लिएको लक्ष्य अनुसार फैसला कार्यान्वयन हुन सकेको छैन। त्यो खास गरी देवानी मुद्दाको फैसला कार्यान्वयनमा पक्षहरूले चाहिँ फलो गर्ने सन्दर्भमा दण्ड जरिवानाको बाहेकको बिगो भराउने, अंश छुट्याउने, चलन चलाउने कुराहरू सजिलैसँग भएको छ, त्यसको प्रतिशत अलि हाई छ। तर फौजदारी मुद्दाको फैसला कार्यान्वयनमा भने समस्या छ।
मुख्य रजिस्ट्रार निरौलाले फैसला कार्यान्वयनका लागि सर्वोच्च अदालतभित्र फैसला कार्यान्वयन निर्देशनालय गठन गरेको बताउँदै त्यसको कामलाई प्रभावकारी बनाउने काममा पनि सरोकारवाला सबैको सहकार्यबाट मात्रै सम्भव हुने पनि स्पष्ट पार्नुभयो। अब पालो आर्थिक खबरको। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले तीनवटै तहको सरकारको सहकार्यबाट मात्रै दिगो विकास लक्ष्य हासिल हुने बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले संघ, प्रदेश र स्थानीय तहले संयुक्त राष्ट्र संघले घोषणा गरेको दिगो विकास लक्ष्य हासिल गर्न मिलेर काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। आइतबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिले तयार पारेको दिगो विकास लक्ष्य सम्बन्धी प्रदेश र स्थानीय तहको अन्तर्क्रियात्मक प्रतिवेदन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अवलोकन भ्रमणको प्रतिवेदन बुझ्दै उहाँले संघ, प्रदेश र स्थानीय तहको सरकार बीचको सहकार्यमा जोड दिनुभयो।
राष्ट्रिय गोल हो, दिगो विकासको लक्ष्य भनेको हामी नेपालीको मात्र होइन नि, यो त विश्वकै लागि युएनले निर्धारण गरेको त्यो लक्ष्य प्राप्तिको लागि हाम्रा अध्ययन अनुभवहरू र स्थानीय तह, प्रदेश सरकार, तिनै तहका सरकारको समन्वयले पुरा हुने कुरालाई हाम्रा यी छलफलहरू, त्यहाँका।
अवलोकनबाट आएका रिपोर्टहरूले अरू थप सहयोग पुर्याउनेछ।
समितिका अध्यक्ष तारादेवी भट्टले सिंहदरबार स्थित अध्यक्ष तिमिल सिन्हाको कार्यकक्षमा बुझाउनु भएको प्रतिवेदनमा दिगो विकास लक्ष्य हासिलका लागि समितिले प्रदेश र स्थानीय तहमा गरेको अन्तर्क्रियाको अनुभव समावेश गरिएको छ। त्यसैगरी अर्को प्रतिवेदनमा भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना र गोरखाको बारपाकको पुनर्निर्माणको क्रममा देखिएका समस्या र समाधानका उपायबारे सुझाव सहितको प्रतिवेदन अध्यक्ष तिमिल सिन्हालाई बुझाइएको समितिकी सभापति भट्टले बताउनुभयो। समितिले अध्यक्ष तिमिल सिन्हालाई बुझाएको दुवै प्रतिवेदन राष्ट्रिय सभामा पेश हुनेछ। केही समय अघिसम्म पर्यटकले खचाखच भरिएको सोलुखुम्बुको खुम्बु क्षेत्र अहिले सुनसान बनेको छ। पर्यटकीय सिजनमा भरिभराउ विमानस्थल, होटल, क्याम्पिङ साइट, चौतारा, बाटोघाटो तथा दृश्यावलोकन गर्ने स्थलहरू सिजन सकिएसँगै सुनसान बनेका हुन्। पर्यटनको मध्य सिजनमा एकै पटक धेरै पर्यटकको आगमन हुँदा सेवा दिन समेत धौधौ परेका होटल व्यवसायीहरू यतिखेर भने फुर्सदिला बनेका छन्। सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे, गोक्यो, चोलापास, कालापत्थर, एभरेस्ट बेस क्याम्प लगायतमा अहिले पर्यटकको चहल पहल अत्यन्तै कम रहेको छ। सिजनमा आवत जावत समेत अवरुद्ध हुने साँघुरा बाटोघाटोमा अहिले मुस्किलले एक दुईजना पर्यटक मात्रै भेटिने गरेका छन्। खुम्बु क्षेत्रमा मार्चको दोस्रो साताबाट सुरु भएको पर्यटकीय सिजन जुनको दोस्रो साताबाट कम हुँदै जाने खुम्बु पासाङ लामो गाउँपालिका 4 का वडा अध्यक्ष लक्ष्मण अधिकारीले बताउनुभयो। पर्यटन मार्गमा पर्ने लुक्ला, जोडसल्ले, फागदिङ, नाम्चे, खुम्जुङ लगायतका ठाउँमा रहेका होटल सञ्चालकहरू समेत सिजन सकिएपछि तीर्थयात्रा तथा भ्रमणका लागि बाहिर जाने गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। इरानले आफ्नो आणविक प्रवर्धन कार्यक्रमलाई अघि बढाउने घोषणा गरेको छ। उसले आफूले अमेरिकालाई दिएको 60 दिनको म्याद सकिएपछि सो घोषणा गरेको हो। आणविक प्रवर्धन रोक्ने सम्बन्धी सहमति समझदारी सन् 2015मा भएको थियो। इरानका उपविदेश मन्त्री अब्बास अराक्चीले आफू सो सहमतिको पालना गर्न इच्छुक भए पनि युरोपेली मुलुकहरू आफ्नो वचनबद्धता पूरा गर्न असफल भएको आइतबार आयोजित पत्रकार सम्मेलनमा जनाएका छन्। अमेरिका सो सहमतिबाट सन् 2018मा एकपक्षीय ढंगले बाहिरिएको थियो। त्यसपछि इरानलाई नाकाबन्दी पूर्ण लगाइएको छ। इरानको यो घोषणाले सो सहमतिलाई अर्को अवज्ञा भएको छ। गएको मे महिनामा इरानले युरेनियम प्रवर्धनलाई बढाउने जनाएको थियो। उत्तर पश्चिम सिरियामा सरकारी सेनाको हवाई आक्रमण तथा गोलाबारीमा 14 सर्वसाधारण मारिएका छन्। सिरियाको इडलिब प्रान्तमा सरकारी सेनाले गरेको हेलिकप्टर तथा लडाकु विमानबाट गरिएको हवाई आक्रमण तथा गोलाबारीमा उनीहरूको मृत्यु भएको सिरियाली युद्धको अनुगमन गरिरहेको संस्थाले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार मारिनेमा 7 बालबालिका समेत छन्। आक्रमणमा अरू दर्जनौं घाइते भएका छन्। हाल सिरियाली विद्रोहीको नियन्त्रणमा रहेको इडलिब प्रान्तमा सरकारी सेना र विद्रोही बीचको भिडन्त चर्किरहेका बेला सरकारी सेनाले हवाई आक्रमण गरेको हो। इडलिबमा 30 लाख भन्दा धेरैको बसोबास रहिआएको छ। अब पालो खेल खबरको। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा रमेश सिलवाल नियुक्त हुनुहुने भएको छ। असार 9 गते केशव कुमार विष्टको कार्यकाल सकिएपछि रिक्त रहेको सदस्य सचिव पदमा सिलवाल नियुक्त हुनुहुने भएको हो। प्रधानमन्त्री केपी ओलीका निकट मानिने सिलवालले मंगलबार पदभार ग्रहण गर्ने बताइएको छ। मन्त्री परिषद बैठकले निर्णय गरेपछि सिलवाल आगामी 4 वर्षका लागि सदस्य सचिवमा नियुक्त हुने बताइएको छ। सिलवाल गोल्डन गेट कलेजका प्रमुख कार्यकारी अधिकृत समेत हुनुहुन्छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सडकदेखि सदनसम्म विषादी परीक्षणका विषयमा बहस। राष्ट्रवादी बताउने सरकारले विदेशीको दबावमा विषादी परीक्षण स्थगन गर्ने निर्णय गरेकोमा कांग्रेसको आपत्ति।
विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा एक वर्ष लाग्ने कृषि मन्त्री खनालको भनाई। तत्काल प्रविधियुक्त परीक्षण सुरु गर्न नसकिने ठोकुवा। सत्तारूढ नेकपाका अध्यक्ष द्वयबीच पार्टीको राजनैतिक प्रतिवेदन प्रकाशनमा लैजाने सहमति। प्रतिवेदन आएपछि पार्टीको आधिकारिक धारणा सम्बन्धी अन्यल अन्त्य हुने दावी। अवकाश पाएका कर्मचारीहरूलाई उपचार खर्च दिने प्रावधान हटाउन संसदीय समितिको निर्देशन। कर्मचारीहरूलाई भ्रष्ट बनाउने गरी प्रावधान नराख्न माग। इरानद्वारा आफ्नो आणविक प्रवर्धन कार्यक्रमलाई अघि बढाउने घोषणा। युरोपेली मुलुकहरू आफ्नो वचनबद्धता पूरा गर्न असफल भएको दावी। र राखेपको सदस्य सचिवमा रमेश सिलवाललाई नियुक्त गराउने सरकारको तयारी। मन्त्री परिषदको निर्णयपछि सिलवाल आगामी 4 वर्षका लागि सदस्य सचिव बन्ने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।